हाम्रा येशूख्रीष्ट प्रभुको नाउँमा यहाँहरू सम्पूर्णलाई जय मसीह तथा नमस्कार अभिवादन गर्न चाहन्छु। आज फेरि पनि मैले यहाँहरूको बीचमा परमेश्वरको वचन लिएर आएको छु र आजको वचनको कार्यक्रममा यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। र प्रियजनहरू, आजको वचनको शीर्षक रहेको छ सृष्टिकर्ता परमेश्वरले हामी ईसाई विश्वासीहरूलाई धरती र स्वर्गको आशिष दिनु भएको छ। हालेलुया। हाम्रा येशूख्रीष्ट प्रभुलाई एकदमै महिमा भएको होस्। आमेन। प्रियजनहरू, हाम्रा येशूख्रीष्ट प्रभुले हामी ईसाई विश्वासीहरूलाई स्वर्ग र पृथ्वीकै अधिकार दिनुभएको छ। आमेन। यानि कि दुवै लोकको आशिष तपाईँ र हामीहरूलाई हाम्रा येशूख्रीष्ट प्रभुले दिनुभएको छ। आमेन। हाम्रा येशूख्रीष्ट प्रभुलाई महिमा भएको होस्। आमेन। हालेलुया। प्रियजनहरू, हाम्रा येशूख्रीष्ट प्रभुले तपाईँ र हामीहरू यो धरतीमा जीवित हुँदाखेरि यो धरतीमा तपाईँ र हामीहरूलाई राखेर धरतीको आशिष दिनुभएको छ भने जब हामी ईसाई विश्वासीहरू यो धरतीबाट बिदा हुन्छौँ, यानि कि यो धरती छोडेर एक दिन जान्छौँ, त्यसपछि हाम्रा येशूख्रीष्ट प्रभुले हामी ईसाई विश्वासीहरूलाई अनन्त जीवनमा स्वर्गको आशिष दिनुहुन्छ भनेर पवित्र धर्मशास्त्र बाइबलमा स्पष्ट रूपमा तपाईँ र हामीहरूलाई बताइएको छ। आमेन। हालेलुया। प्रियजनहरू, हाम्रा येशूख्रीष्ट जीवित हुनुहुन्छ, जिउँदो हुनुहुन्छ अनि हाम्रा जीवित येशूख्रीष्ट प्रभुले मात्रै हामी ईसाई विश्वासीहरूलाई स्वर्ग र धरती दुवै लोकको आशिष हाम्रा येशूख्रीष्ट प्रभुले दिनुहुन्छ भनेर पवित्र धर्मशास्त्र बाइबलमा तपाईँ र हामीहरूलाई स्पष्ट रूपमा बताइएको छ। आमेन। र तपाईँ र हामीहरू एकदमै हाम्रा येशूख्रीष्ट प्रभुमा खुसी हुनु पर्दछ अनि आनन्दित हुनु पर्दछ भनेर पवित्र धर्मशास्त्र बाइबलमा तपाईँ र हामीहरूलाई स्पष्ट रूपमा बताइएको छ। आमेन। प्रियजनहरू, म यहाँहरूको बीचमा परमेश्वरको वचन पढेर सुनाइदिन चाहन्छु। म यहाँहरूको बीचमा सुसमाचारको पुस्तक यूहन्नाको पुस्तक 3 अध्यायको 16 पद यहाँहरूको बीचमा पढेर सुनाइदिन चाहन्छु। आमेन। परमेश्वरको वचनमा यस प्रकारले लेखिएको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्र येशूख्रीष्ट दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। आमेन भनेर पवित्र धर्मशास्त्र बाइबलको वचनमा, यानि कि परमेश्वरको वचनमा तपाईँ र हामीहरूलाई भनिएको छ। आमेन। हालेलुया। प्रियजनहरू, हालेलुया। यो पदमा हाम्रा परमेश्वरले अनन्त जीवन दिनुभयो भनेर भनिएको छ। यो चाहिँ हाम्रा परमेश्वरले स्वर्गको आशिष दिनु भएको हो। आमेन। तपाईँ र हामीहरूलाई मृत्युपछि हाम्रा सृष्टिकर्ता परमेश्वरले स्वर्गको आशिष दिनुहुन्छ। आमेन। र तपाईँ र हामीहरू यो धरतीमा जीवित हुँदाखेरि पनि हाम्रा परमेश्वरले यो धरतीमा तपाईँ र हामीहरूलाई आशिष दिनु भएको छ। आमेन। हालेलुया, हालेलुया। हाम्रा येशूख्रीष्ट प्रभुलाई स्तुति भएको होस्। आमेन। हालेलुया। प्रियजनहरू, हाम्रा येशूख्रीष्ट प्रभुले मात्रै तपाईँ र हामीहरूलाई स्वर्ग र पृथ्वी यानि कि स्वर्ग र धरती लोकमा, यानि कि स्वर्गलोक अनि धरती लोक दुवै लोकमा हाम्रा येशूख्रीष्ट प्रभुले तपाईँ र हामीहरूलाई आशिष दिनुहुन्छ। आमेन। र तपाईँ र हामीहरूले हाम्रा येशूख्रीष्ट प्रभुलाई विश्वास नगरिकन हाम्रा येशूख्रीष्ट प्रभुले तपाईँ र हामीहरूलाई स्वर्ग र पृथ्वी दुवै लोकमा आशिष दिन सक्नुहुन्न। प्रियजनहरू, तपाईँ र हामीहरूले यो धरती लोकमा आशिष पाउन अनि स्वर्ग लोकमा पनि आशिष प्राप्त गर्नको लागि चाहिँ यदि तपाईहरूले अझैसम्म पनि हाम्रा येशूख्रीष्ट प्रभुलाई विश्वास गर्नु भएको छैन भने हाम्रा येशूख्रीष्ट प्रभुलाई विश्वास गर्नुहोस् र हाम्रा येशूख्रीष्ट प्रभुलाई मण्डलीमा गएर तपाईहरूले विश्वास गर्नुभयो भने हाम्रा येशूख्रीष्ट प्रभुले तपाईँ र हामीहरूलाई स्वर्ग र पृथ्वी दुवै लोकमा आशिष दिनुहुन्छ। आमेन भनेर म यहाँहरूलाई भन्न चाहन्छु। आमेन। र यो वचन यहाँले हेरिसकेपछि, सुनिसकेपछि हाम्रा येशूख्रीष्ट प्रभुलाई मण्डलीमा गएर विश्वास गर्नुहोस् र यहाँले हाम्रा येशूख्रीष्ट प्रभुबाट स्वर्ग र पृथ्वी दुवै लोकको आशिष प्राप्त गर्नुहोस् भन्दै म आजको वचनबाट येशू भक्त गौतम यहाँहरूको बीचबाट बिदा हुन चाहन्छु। हस्त फेरि पनि हाम्रा येशूख्रीष्ट प्रभुको नाउँमा यहाँहरू सम्पूर्णलाई जय मसीह। आमेन।